स्पेस छ।
ल, लु, सबैलाई सेवारो। यहाँ फ्रेममा देखिराख्नु भएको छ, हाम्रो संयुक्त राज्य अमेरिकाबाट हाम्रो प्रोफेसर डाक्टर मारङ खवाङ हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरी यो राइटिङ, रेटोरिक्स, कल्चरमा उहाँ विज्ञ पनि हुनुहुन्छ। उहाँ पढाइ पनि राख्नु भएको छ। र उहाँ सालिन्दा चाहिँ अब नेपाल अनि यो पूर्वी यो भारतहरूको भ्रमण, जहाँ चाहिँ अलिक बढी हाम्रो यो हिमाली आदिवासीको चाहिँ यो हिस्ट्री कल्चरहरू छ, त्यो सम्बन्धी चाहिँ खोजबिन गर्न उहाँ आइराख्नु भएको छ। यसपटक पनि सन् 2026मा पहिलोपटक आउनुभएको छ। यहाँलाई सर्वप्रथम स्वागत पनि छ। हामी यतिखेर चाहिँ यो विजयपुरको दरबारको अवशेष भन्छौँ। खासमा यो चाहिँ सेन्ट्री पोस्ट र ओभरअल यो विजयपुर दरबार परिसरको मूल दरबार क्षेत्रलाई सुरक्षार्थ राखिएको एउटा किल्ला हो। यहाँलाई मैले विजयपुर स्मारक छेउमा स्वागत गरेँ। डाक्टर साहबलाई स्वागत।
ल, सेवारो।
अनि यहाँ हाम्रो कियाचु धरान उपमहानगर सचिव पनि हुनुहुन्छ, विप्लव सपलेन्ज्यू। त्यसै गरी पर रिसर्चर सहयोगी रुद्र सम्यक लिम्बू हुनुहुन्छ, उहाँ चौबिसे।
सबैजनालाई सेवारो।
र यहाँ सुरेन लिम्बू पनि
क्यामेरा।
क्यामेरा पर्सन, उहाँलाई सघाइराख्नु भएको छ। अब डाक्टर साहबले चाहिँ विशेष गरी हायाक्स पनि थियो होइन तपाईँहरूको, Himalayan Indigenous Yakthung Cultural Studies भन्ने। त्यो टिममा उहाँ पनि आइराख्नुहुन्छ, यो विशेष गरी बेलायतबाट अनि क्यानाडाबाट, अमेरिकाबाट। यसपटक पनि उहाँ लगभग आफ्नै परिवारसँग र सहयोगीसँग आउनु भएको छ। यसपटकको के छ भ्रमणको उद्देश्य, छोटकरीमा भनिदिनुहोस् न।
मेरो भ्रमण चाहिँ यो, म 2014 एडीदेखि चाहिँ म आएको आइछु होइन। र मैले यहाँबाट धेरै कुराहरू चाहिँ अब तपाईँहरू जस्तै, तपाईँलाई चाहिँ म रिसर्च इन्फर्मन्ट्सको रूपमा लिन्न, रिसर्च कोलाबोरेटर भनेर भन्छु। तपाईँ हामी मिलेर त्यो नलेज कन्स्ट्रक्ट हामी गर्दैछौँ र यो कुरालाई पनि मेरो युनिभर्सिटीले साह्रै पोजिटिभली चाहिँ लिएको छ। मेरो रिसर्च कोलाबोरेटर हुन्, हामी नलेज कन्स्ट्रक्ट गर्नेहरू हौँ र हामी कम्युनिटी लिडरहरू पनि हौँ भनेर चाहिँ कुरा गरिरहन्थेँ र गरिराखेको छु। पोहोरको साल मलाई युनिभर्सिटीले एक किसिमको ग्रान्ट दियो, त्यसमा चाहिँ बुक लेख्नको लागि। त्यो बुक चाहिँ हाम्रो याक्थुङ समाज चाहिँ हाम्रो स्पेसली मेरो फोकस चाहिँ मुन्धुम मेट्रिआर्की र याक्थुङ सिभिलाइजेसन र त्यहाँभित्र भएको जुन तत्त्वहरू छन्, एलिमेन्टहरू छन् र बुझ्ने भाषामा भन्दाखेरि थ्योरी, फिलोसफी र कस्टमरी ट्रेडिसन र प्र्याक्टिसेसहरू चाहिँ हामीले ल्यायौँ भने वेस्टर्न एकाडेमिक कल्चरहरू र पपुलर कल्चरहरूलाई पनि हामी धेरै रूपमा चाहिँ डिफ्रेन्टली एजुकेट गर्न सक्छौँ। र त्यस पछाडि चाहिँ मैले त्यो 2 वर्षको हो र अर्कोचोटि चाहिँ मलाई फेरि चाहिँ उनीहरूले प्रपोजल अर्को लेखेको थिएँ। त्यसमा चाहिँ म डकुमेन्ट्री भिडियो नै बनाउँछु भन्ने खालको कुरा गरेँ। पहिले नै धेरै इम्प्रेसिभ भएको हुनाले सेकेन्डचोटिमा एउटै प्रोफेसरलाई दिनु पनि दिँदैनन् पनि, जिन्दगीभरमा पाउँदैन पनि होइन। तर मलाई चाहिँ फेरि यो त्यही मुन्धुम मेट्रिआर्की र याक्थुङ सिभिलाइजेसनमा एउटा डकुमेन्ट्री भिडियो पनि बनाउन तेरो बुक सँगसँगै भन्ने खालको चाहिँ उनीहरूले चाहिँ मलाई के भने अब एउटा खालको अपर्च्युनिटी दिए र त्यसमा चाहिँ म काम गर्दैछु। यसमा चाहिँ हामी हाम्रो याक्थुङहरूको इतिहास के हो, यसले हाम्रो मुन्धुमले हाम्रो पहिचानको बारेमा खाम्बुङ्सा, लुङबुङ्सा पनि भन्छौँ, पोलिटिकल पनि भन्छौँ हामी, हाङसिप, साङसिप, तुम्याङसिप, सुहाङमासिप, थाङबेनसिप, मेन्छासिपहरूभित्र पनि कसरी चाहिँ हामी चाहिँ अब यो हजारौँ वर्ष पहिलेदेखि यो याक्थुङ लाजेमा चाहिँ आफ्नो हाम्रो पहिचान खडा गऱ्यौँ। जुन पहिचानले, जुन हामीले त्यो मुन्धुम बेस्ड हाम्रो पहिचान चाहिँ संसारको एउटा मोडल चाहिँ छ, जसले चाहिँ हामी जस्तो अब एउटा सानो कुरा गर्दाखेरि, सुसुबे लालाबेन ठुलो भएर सबै युक्थुङ केम्बा हुँदाखेरि उसले चाहिँ एउटा, के अरे, उसले चाहिँ चारवटा केटीसँग लाग्छ, तर त्यो चारवटा केटीसँग लाग्दाखेरि उसको मृत्यु हुन्छ क्या, त्यो याक्थुङ मुन्धुमले दिएन। तर उतातिर चाहिँ भने एउटा कृष्णको चाहिँ 1600 गोपिनी हुन्छ, त्यो हुँदैन। अनि यतातिर हाम्रोमा के छ भने पोरोक्मी याम्फा बिमाले मान्छे बनाउँछ, उसले मान्छे अथवा जे क्रिएसन गर्दा पनि एकैचोटि हुँदैन क्या। लर्निङ भनेको प्रोसेस हो, होइन? र यो कुरा चाहिँ अमेरिकामा हामीले, मेरै फिल्डमा चाहिँ 1960देखि चाहिँ writing is a process, learning is a process भन्थ्यो, तर हाम्रो मुन्धुमले कहिले कहिले भन्यो क्या। अब एकचोटि हार खायो भन्दैमा पोरोक्मीको ज्ञानले के छ भने गिभ अप गर्नु हुँदैन है, कन्सटेन्टली प्रयास गरिरहनुपर्छ र एक दिन चाहिँ हामी के त सक्सेस हुन्छ। यो कुरा चाहिँ वेस्टर्न एकाडेमिक कल्चरमा अथवा वेस्टर्न कोलोनियल त्यो एउटा थिङ्किङ प्रोसेस थ्योरीमालाई चाहिँ डिरेक्टली यसले चाहिँ च्यालेन्ज गर्छ क्या। यो कुरा चाहिँ अहिले आएर अमेरिकन अथवा विश्वका विश्वविद्यालयमा हामीले जुनसुकै फिल्डको पनि पढाइ हुने ठाउँहरूमा माइनोरिटीहरूको लागि, फिमेलहरूको लागि, इन्डिजिनसहरूको लागि चाहिँ एउटा ठुलोभन्दा ठुलो चाहिँ हाम्रो मलम हुनेछ। र यही कुरालाई चाहिँ मेरो युनिभर्सिटीले चाहिँ के भनेको छ भने यो तेरो चाहिँ कन्स्ट्रक्सनहरू, तेरो क्रिएसनहरू, तेरो कोलाबोरेटरहरू छन् होइन, उनीहरूसँग मिलेर चाहिँ ग्लोबललाई पनि एकचोटि तिमीहरूले एजुकेट गर्नुपर्छ र यो कुराहरू चाहिँ ग्लोबल फिल्म फेस्टिभलहरूमा अथवा वरपर लगेर चाहिँ देखाउनुपर्छ भन्ने चाहिँ उनीहरूको एकदम आतुरपन चाहिँ छ। यो चाहिँ फेरि तपाईँ हामीले गर्दा नै हो। अस्ति मैले कागुनेमा आएर देखाएको थिएँ।
अस्ति यसमा बोलिहालेँ, यो पछिल्लो तपाईँले अध्यापन गर्ने Michigan युनिभर्सिटीबाट त्यो अवार्ड पनि दिनुभयो, के हो त्यो अलिकति थोरै भन्नु
Michigan State University. हो। त्यो चाहिँ मैले चाहिँ के अवार्ड पाएको थिएँ भने योभन्दा पहिले मैले हायाकसँग कन्सटेन्टली कुरा गरेँ, काम गरेको छु। त्योभन्दा पहिले चाहिँ हामीले लिम्बुवान स्टडी सेन्टरसँग मैले गरेको छु होइन, र अरू धेरै छन्। र अहिले करेन्टमा चाहिँ हिमालयन याक्थुङ कल्चर स्टडिजसँग चाहिँ गरिराखेको छु। र म आउँदाखेरि तपाईँहरूले अब धेरै चाहिँ नलेजहरू चाहिँ मसँग सेयर गर्दै आउनुभएको छ र त्यही कुरालाई चाहिँ मैले चाहिँ मेरो डिपार्टमेन्टले मलाई सेलेक्ट गर्यो। हामी जम्मा जम्मी 95 जति प्रोफेसर छौँ, त्यसमा चाहिँ मलाई सेलेक्ट गर्यो। त्यहाँदेखि कलेजमा गयो, कलेजमा 9-10 वटा डिपार्टमेन्ट भन्दाखेरि चाहिँ त्यो 5-6 हजार वरपर कि 5-6 हजार 300-400 कतिजना प्रोफेसरबाट मलाई चाहिँ छान्यो। त्यहाँदेखि सबै युनिभर्सिटी छानेर चाहिँ मलाई के अरे डिस्टिङ्ग्विस्ड इन्टरनेसनल रिसर्चमा चाहिँ होइन, त्यो एउटा कोलाबोरेसनमा चाहिँ गरेको। तर मैले आफै भनेको, अरूले भन्दैन होइन, तर मैले चाहिँ मारुङले मात्रै नगरेको भएर यो या के अरे हाइयाक्स हिमालयन याक्थुङ कल्चर स्टडिज या फेदाङमा अनि कम्युनिटी लिडर्स हजुर जस्तो चाहिँ भनेर चाहिँ मैले त्यसरी चाहिँ मैले भनेर उनीहरूले चाहिँ हामी सबैलाई चाहिँ त्यो अवार्ड चाहिँ दिएको थियो। तर एकाडेमिक अवार्ड भनेको चाहिँ अब धेरै त्यो पैसा हुने चाहिँ होइन, तर त्यो रिकग्निसन चाहिँ उनीहरूले त्यसैले रिकग्नाइज गर्यो। र त्यस पछाडि त्योभन्दा अलिकति अगाडि हामीलाई चाहिँ मलाई चाहिँ यो के भन्छ ग्रान्ट चाहिँ उनीहरूले दिएर यसको लागि चाहिँ म काम गर्दैछु म अहिले।
हुन्छ। अब हाम्रो मारक सरलाई अलिकति सोधिहाल्नु पऱ्यो। यतिखेर हामी अब यो विजयपुर स्मारक छेउमा पनि छौँ, यहाँ देखिराख्नु भएको छ केही केही संरचनाहरू होइन। अनि पछिल्लो समयमा अलिकति यो ठाउँ विवादित पनि बनाएको छ रिगार्डिङ यसको ओनरसिप। अपनत्वको सवालमा यहाँ दाबी विरोधहरू पनि भइरहेछ। अब यसको आफ्नै हिस्ट्री छँदैछ होइन, अरुण पूर्वसँग एकदमै ठुलो सरोकार राख्ने यो एउटा केन्द्र पनि हो विजयपुर। आफैमा एउटा राजधानी पनि भयो, दरबार परिसर पनि भयो। अब यो एउटा तपाईँको अरुण पूर्वको राजकाजलाई जोड्ने एउटा महत्त्वपूर्ण केन्द्र पनि भयो। यो पछिल्लो समयमा अस्ति हामी यो एक हप्ता अगाडि आउँदाखेरि यहाँ अब समाधिहरू भत्किएको अवस्था पनि भेटियो।
ए
यहाँ सांस्कृतिक कुराहरूमा पनि अलिकति यो हाम्रो अध्ययन अनुसार बढी सबै प्रायः जसो चाहिँ याक्थुङ लिम्बूको नै समाधि छ।
कसको समाधि? याक्थुङहरूको। ए हजुर हजुर
अनि अब यहाँ आक्रमण पनि भयो। सबैभन्दा ठुलो नोटेबल आक्रमण चाहिँ जस्तो यो एडिबीको प्रोजेक्ट, आइयुडिबी भनेको चाहिँ इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्रोजेक्ट अन्तर्गत समथिङ 2.25 अरब पैसाको चाहिँ यहाँ एउटा खानेपानी परियोजना अन्तर्गत चाहिँ यो विजयपुरको पाहाडमा डाँडामा चाहिँ करिब 6.5 लाख लिटरको एउटा खानेपानी ट्याङ्की राख्ने भनेको थियो बिचमा, जुन त्यो अहिले याक राख्ने गाडा छ।
हजुर हजुर ए
अनि ठुलो प्रतिरोध भएको थियो। यो विजयपुर बचाउ आन्दोलन पनि चलाएको थियो त्यतिखेर। विजयपुर दरबार परिसर संरक्षण सङ्घर्ष समिति र त्यसमा आबद्ध राजनीतिक पहिचानवादी सङ्घ संस्थाहरूको यो नेतृत्वमा चाहिँ आन्दोलन भएर त्यो हट्यो पनि।
ए
त्यो एपिसोड एउटा छँदैछ। अहिले पछिल्लो समय चाहिँ अलिक बढी यहाँ सांस्कृतिक कुराहरूले अलिक झमेला भइरहेछ।
ए
तपाईँलाई कस्तो लाग्छ यो कुराहरू भइरहँदाखेरि?
मलाई कहिले कहिले कस्तो लाग्छ भने मैले यो याक्थुङको बारेमा डिपली स्टडी गरेको 2014 सालदेखि हो होइन। मलाई हाम्रो याक्थुङ लाजेमा यति जाति यति थरी मान्छेहरू चाहिँ कहाँदेखि आयौँ भन्ने मलाई पहिलेदेखि एउटा क्युरियोसिटी थियो क्या। तर त्यो कुरा हाम्रो मेन स्ट्रिम गभर्मेन्ट र वेस्टर्न कोलोनाइजरहरूले कहिले पनि पढाएनन् हामीलाई होइन।
आफैले खोज्नु पर्यो। खोज्दा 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 अब यसमा चाहिँ ब्रिटिस लाइब्रेरी लन्डन पनि दुईचोटि पुगेँ। हाम्रो पनि धेरै इन्ट्रेक्सन भयो। त्यहाँ भएको मटेरियलहरू यहाँ त अब आजकल छ्यापछ्यापी पाइहालिन्छ, होइन? त्यो हेर्दाखेरि चाहिँ संसारमा सबैभन्दा इन्डिजिनस जसको आइडेन्टिटी पनि राम्रो छ, political identity, land based identity, cultural आइडेन्टिटीहरू, अब रिलिजियस भन्दाखेरि हाम्रो युमालाई मान्ने भएको हुनाले रिलिजन नभने पनि त्यो पहिचान पनि राम्रो छँदैछ। हामी चाहिँ एउटा राम्रो खालको पहिचान भएको कम्युनिटी हो क्या याक्थुङ भनेको। तर याक्थुङलाई यो साउथ एसियामा अथवा यो हिमालयन बेल्टमा यति धेरै तहस नहस गरियो कि सायद संसारमा साह्रै थोरै मात्रै इन्डिजिनस कम्युनिटीलाई चाहिँ यसरी चाहिँ तहस नहस गरिएको छ। जस्तो मैले यो चाहिँ मेरो बिगर क्लेम भयो। अब मैले भन्नु खोजेको के हो भन्दाखेरि जब 1831 भन्दा पहिले हामीले अरुणदेखि पूर्वको कुनै पनि कम्युनिटिजहरूलाई चाहिँ यतातिर हामीतिर छिर्न पनि नदिएको, सदर्न बेल्टमा पनि यो हामी यहीँ अहिले उभिएको छौँ, यो विजयपुर अथवा तपाईँको त्यो भन्ताले मरङ स्टेट अथवा मोरङ स्टेट पनि भन्थे, होइन? त्यसले सदर्न बेल्टको र इन्क्लुडिङ चौबिसे यो र इलामतिर पनि सदर्न पर्छ कि यिनीहरू चाहिँ सदर्न बेल्टको क्रिटिकल स्टेटहरू हुन्, जसले आर्यहरूलाई चाहिँ यता हाम्रो लिम्बुवान अथवा याक्थुङ लाजेमा कसैले पनि छिर्नु दिएको थिएन। तर अनि त्यहाँदेखि जब चाहिँ अब यही रहँदा यो एकदम मजा लागिरहेछ। यहाँदेखि चाहिँ तपाईँको जब खस र आर्यहरू इन्क्लुडिङ यहाँदेखि पश्चिमका हाम्रो खम्बुहरू, सुनुवारहरू, गुरुङहरू, तामाङहरू, होइन, मगरहरू इत्यादि इत्यादि सबै इन्डिजिनसहरू र खस आर्य मिलेर हामीलाई अट्याक गरियो। यही एरियामा, सङ्खुवासभाको एरियामा 17 चोटि अट्याक गर्दाखेरि पनि हामीलाई जितेको थिएन। र पछि चाहिँ सबै तिमीहरूको ल्यान्डहरू तिमीहरूकै हो है, तिमीहरूकै हुनेछ भन्ने ट्रिटीमा चाहिँ नुन पानी सन्धिको हिसाबले चाहिँ लडाइँ भयो। त्यहाँ चाहिँ के भएको थियो भने अलिकति न्यारेटिभ भन्दाखेरि यदि तिमीहरूले धोका दियो भने पनि लिम्बुवानले हाम्रो खस आर्यहरू अथवा गोर्खालाई ट्रिट पनि के अरे तपाईँको चाहिँ उनीहरूलाई इन्भेड गर्यो भने, उनीहरूमाथि यसो सप्रेस गर्न थाल्यो भने अथवा त्यो ट्रिटीलाई मानेन भने जसरी नुन चाहिँ पानीमा घोलेर गयो त्यसरी तिमीहरूको अस्तित्व खतम हुनेछ र हामीले गऱ्यौँ भने पनि हाम्रो अस्तित्व खतम हुनेछ भन्ने ट्रिटी बन्यो। ताप्लेजुङमा तपाईँको किपटको लास्ट गएको तपाईँको 52मा र सङ्खुवासभामा चाहिँ एकजना मलाई चाहिँ गणेश सेनेहाङज्यूले मलाई दिएको इन्फर्मेसन 55मा चाहिँ लास्ट चाहिँ त्यहाँदेखि त्यो गयो, होइन? त्यो नापी भयो, त्यो गयो। त्यहाँदेखि 56, 57, 58 तपाईँको 3 वर्षमा सबै शाहहरूको पनि के त उनीहरूको अन्त्य भयो। उनीहरू पनि त्यो के अरे नुन चाहिँ के त पानीमा बिलाए जस्तो बिलायो। तर त्योभन्दा पहिलेको अलि दुःखको कुरा के छ भने जब यहाँदेखि पश्चिमको जुन साथीहरू हुनुहुन्छ, अब थेप्चे पनि चुचेहरू पनि, उनीहरूले यो नदी तिरेर तरेर अरुण तिरेर तरेर आउँदाखेरि चाहिँ हामीले युमा हामी मान्छौँ र तिमीहरूको जुन एउटा रिलिजियस अथवा कल्चरल एउटा प्याटर्न छ त्यसलाई हामी सहर्ष मान्छौँ भनेर उनीहरू आए। आएपछि यहाँ चाहे त्यो अहिले अब मैले बोलेको शब्द नराम्रो होला, तर चल्दै आएको कामी होस्, दमाई होस्, होइन, अथवा छेत्री होस्, बाहुन होस्, मगर गुरुङ होस्, जो पनिलाई युमाको शक्ति यहाँ चढ्छ क्या। तर जो युमाको शक्ति यहाँ चढ्छ नि त्यो चाहिँ महाकालीमा होइन युमा चढ्दैन, चढ्यो भने पनि याक्थुङ पानबाट के त उसले फलाक्ने ताथोमा गर्न सक्दैन, होइन। तर अहिले आएर चाहिँ हाम्रो के भयो भने यहाँनिर चाहिँ अघि हाम्रो तपाईँ हाम्रो ग्रुपमा पनि कुरा गर्दाखेरि हाम्रो खस आर्यहरू फर्स्ट कोलोनाइजर थिए भन्ने हाम्रो कन्सेप्ट छ। तर हामीले बुझ्दाखेरि त्यति मात्रै नभएर पश्चिमको हाम्रो चाहिँ मङ्गोलियन मूलकाहरू हामी जस्तो देखिने थेप्चे चिम्रेहरू पनि एक किसिमको कोलोनाइजरहरू चाहिँ हुन् उहाँहरू, होइन। अनि त्यसलाई चाहिँ म के भन्छु भने चाहिँ प्यारा कोलोनाइजर भन्छु। प्यारा कोलोनाइजर भन्नुको मतलब उनीहरू अब यहाँदेखि छाडेर जाँदैनन्, उनीहरू यहीँ नै बस्छन्, उनीहरू लिम्बुवानमै बस्छन् क्या। तर अब कोलोनाइजर चाहिँ जानुपर्छ, उहाँहरू चाहिँ हामीसँगै बस्नुहुन्छ, त्यसलाई म उहाँलाई कोलोनाइजर भन्छु। तर अहिलेको भर्खर भर्खर चाहिँ के देखिन्छ भने स्पेसली हाम्रो चाहिँ यो विजयपुरका कुराहरूमा चाहिँ हाम्रो खम्बु दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अलिकति कल्चरल कोलोनाइजेसनहरू अलिकति र त्यस्तै गरेर चाहिँ म पोलिटिकल कुराहरूमा पनि सबै माटो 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 भनेर लागेका देखिराखेको छु। लाग्नु नहुने लाग्नुहुन्छ होइन, तर उहाँहरूले यो हाम्रो चाहिँ यहाँदेखि पश्चिमका हाम्रो खम्बु दाजुभाइहरूले चाहिँ कहिले पनि लिम्बुवानलाई चाहिँ रिकग्नाइज गरेको मैले पाएको छुइनँ। उहाँहरूले यो चाहिँ जहिले पनि किराँत प्रदेश मात्रै, जहिले किराँत प्रदेश। तर हामी यहाँ याक्थुङहरू चाहिँ के भन्दा हामी लिम्बुवान र किराँत प्रदेश भनेर चाहिँ भुकिराखेको छौँ। अर्को नमिठो कुरा के भन्दा 1816मा चाहिँ तपाईँको सुगौली सन्धि हुँदाखेरि त्यो भनेको चाहिँ अब खस आर्य साथीहरू र पश्चिमी स्कलरहरूले, नेपालकै पश्चिम हाम्रो स्कलरहरूले, अरुण पारी स्कलरहरूले विभिन्न खालको न्यारेटिभ क्रिएट गरे पनि त्यसको मेन अब्जेक्टिभ भनेको लिम्बू फुटाउ अभियान थियो, जसले गर्दाखेरि लिम्बूहरू चाहिँ तपाईँको सिक्किममा, वेस्ट बेङ्गालमा, आसाममा चाहिँ तिनीहरू त्यसरी चाहिँ फुटाइयो, होइन। त्यसले गर्दाखेरि हाम्रो याक्थुङहरूको जुन अहिलेको जुन हाम्रो जुन एउटा खालको शक्ति छ नि, कल्चरल शक्ति, लिङ्ग्विस्टिक शक्ति, पोलिटिकल शक्ति, लिङ्ग्विस्टिकली पनि यहाँ हाम्रो अहिले लिम्बू भाषामा पढाइ चाहिँ नदिने, अफिसियल ल्याङ्ग्वेज बनाउन नदिने भन्ने तपाईँहरूकै क्याम्पेनबाट, सोसियल मिडियाबाट मैले पाइराखेको छु। अनि मैले चाहिँ भन्नु खोजेको चाहिँ के भन्दा कि यसरी चाहिँ हामीलाई टुटाइयो। र अहिले चाहिँ तपाईँको यहाँ सङ्खुवासभामा बस्ने याक्खा, याम्फू, लोरुङ, मेवाङ, देवानहरू, होइन, मेवाङहरू, आठपरियाहरूलाई चाहिँ कस्तो खालको एजुकेसन दिएको छ अरे भने, होइन, मैले भर्खर मात्रै यो मेरो ट्रिपमा चाहिँ मैले चाहिँ रिसर्च गर्दै आउँदाखेरि मैले सोधेको छु। मैले अघि नै भनेको छु, म तागेरा निङवाफुमा र युमामाङको कसम खाएर म भन्दैछु, उहाँहरूले तपाईँहरू किन राई लेख्नुहुन्छ, तपाईँहरू आठपरिया हो तपाईँहरू भन्दाखेरि चाहिँ उनीहरूले के भन्छ भनेदेखि तपाईँहरू यहीँभित्रको इन्डिजिनस हो, तपाईँ त राई नै होइन, तपाईँहरू त राई भयो भने तपाईँको वेस्ट बेङ्गालमा तपाईँले जग्गा किनेर जानुभयो भने तपाईँले पाउनुहुन्न। तर लिम्बू ताप्लेजुङको एउटा ताप्म्यादेन लिम्बूले वेस्ट बेङ्गलमा गएर एज अ नेटिभ चाहिँ के त उसले त्यहाँको ल्यान्ड चाहिँ उसको नाममा रजिस्टर गरेको छ र उसले बेच्छु भन्दै थियो उसले, होइन। भनेपछि राईहरू जुन यहाँ आठपरिया, याक्खा, याम्फू, लोरुङ, मेवाङहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरू त्यहाँ जानुभयो भने तपाईँको आइडेन्टिटी अरुणदेखिको पश्चिमको हुन्छ र तपाईँको त्यो ल्यान्डमाथि तपाईँको अधिकार हुनेवाला छैन। त्यो भन्दाखेरि उहाँहरूले एकदम सिरियसली भन्नुभयो कि हामीलाई के भनिएको छ भने किराँत राई या योक्खाले लिम्बूको सङ्ख्या अहिले ठुलो छ, हामीलाई यति फुटाइकन पनि ठुलो छ, यो ठुलो भएको हुनाले उनीहरूको सङ्ख्यालाई थोरै पार्नुको लागि हामी सबैले चाहिँ राई लेख्नुपर्छ, हामी सबैले किराँत लेख्नुपर्छ भन्ने क्याम्पेनबाट चाहिँ उत्प्रेरित भएर हामी सबैले राई र किराँत लेख्न थालेको भन्ने चाहिँ मलाई एक हप्तामै भएको छैन यो, मैले यो कुराहरू चाहिँ मलाई रिपोर्टमा आएको। त्यसले गर्दाखेरि यो भनेको 1831सम्म खम्बुहरूको ख पनि पूर्वमा थिएन, थियो भने बाई चोकफुङ उनीहरू आएको थियो होला, होइन। तर अहिलेको जुन यो क्याम्पेन छ, यो क्याम्पेनले चाहिँ अघि मैले भने नि, नम्बरमा पनि सानो पार्ने, सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले, विभिन्न हिसाबले यसलाई के भनेदेखि हामीलाई चाहिँ एउटा चाहिँ अप्रेस गर्ने, सप्रेस गर्ने र डिस्प्लेस गर्ने कुरामा चाहिँ भयङ्कर अगाडि चाहिँ उहाँहरू चाहिँ बढ्नु भएको चाहिँ मैले मेरो रिसर्च फाइन्डिङ हो, मैले आफै मेकअप गरेको होइन, यो चाहिँ मेरो फाइन्डिङ छ।
हुन्छ, ल, ल, धन्यवाद है। सटाउने ठाउँ हो।
ल।
यति त दिनु पऱ्यो नि।
यति त दिनु।